नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। एउटा जीवन प्राप्त गर्नको लागि लाखौँ शुक्राणुहरूको दौडमा जसले रेस जित्न सक्छ, आखिर उही विजयी हुन्छ। यो एउटा यस्तो रेस हो जहाँ मात्र जीवन र मृत्युको अवार्ड प्राप्त हुन्छ। जित्नेले जीवन प्राप्त गर्छ र हार्नेले मृत्यु। सुन्दा अचम्म लाग्ला, तपाई हामी पनि जीवनको प्रथम चरणमा यही रेसमा सहभागी भई विजयी हुँदा आज हामीले जीवन प्राप्त गरेका छौँ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी प्राणीले जीवन लिनुभन्दा अगाडि के कस्ता चरणहरू पार गर्नुपर्ने हुन्छ, त्यसै अन्तर्गत आज हामी शुक्राणु र डिम्बको मिलनबारे चर्चा गर्नेछौँ। आखिर बच्चा कसरी जन्मन्छ त? हुन त यो प्रश्न सुन्दा सामान्य लाग्छ, तर यही सामान्य प्रश्नभित्र एउटा ब्रह्माण्ड लुकेर रहेको छ। हो, हाम्रो शरीर पनि एउटा ब्रह्माण्ड नै हो, जहाँ अरबौं खरबौं सेल्सहरूले जीवन व्यतीत गरिरहेका हुन्छन्। तिनै सेल्सहरूमध्ये शुक्राणु पनि एउटा यस्तो सेल्स हो जसले पुनः अर्को ब्रह्माण्ड खडा गर्न सक्छ, अर्थात् मानव जीवन प्राप्त गर्न सामर्थ्य राख्छ। मानव जीवनको सुरुवात शुक्राणुहरूको दौडबाट सुरु हुन्छ। एक स्वस्थ व्यक्तिले एक पटकको यौन सम्बन्ध राख्दा कम्तीमा पनि 20 देखि 25 करोड शुक्राणु छोड्ने गर्छ। यदि यिनीहरूमध्ये हरेक शुक्राणुहरू फर्टिलाइज भयो भने रुस तथा जर्मनीको जति जनसङ्ख्या त एक व्यक्तिले नै एकै दिनमा नै जन्माउन सक्छ। तर प्रकृतिले यी करोडौं शुक्राणुमध्ये केवल एकलाई मात्रै अवसर चुन्ने अवसर दिन्छ, अर्थात् जो सबैभन्दा स्वस्थ र बलियो छ उही नै गर्भभित्रको दौडमा विजय हुन्छ र त्यसैले जीवन प्राप्त गर्छ। त्यसो त हरेक दिनको यौन सम्पर्कमा एउटा शुक्राणु विजय हुन्छ भन्ने हुँदैन। यौन सम्पर्क हुने बित्तिकै ती शुक्राणुहरूले उचित अवसर नपाउने हो भने तिनीहरू सबै मर्ने गर्छन्। तर यस्तो अवसर यिनीहरूका लागि महिनाको केही दिन मात्र खुल्ला हुन्छ। यिनीहरूले जीवन प्राप्त गर्नका लागि यदि उचित समय भएन भने यिनीहरू सबै कैद भई मर्ने गर्छन्। पुरुषको शरीरबाट दौड सुरु गर्दा विनर गेट भेट्नका लागि यिनीहरू महिलाको गर्भाशयमा पुग्नुपर्ने हुन्छ। तर यहाँ एउटा बाधा रहेको छ, किनकि हरेक दिन यसरी रेसमा भाग लिने शुक्राणुहरू महिलाको गर्भाशयमा पुग्न सम्भव हुँदैन। महिलाको महिनामा अधिकतम दिनहरूमा गर्भाशयमा जाने बाटो म्युकसद्वारा बन्द भएको हुन्छ। म्युकस एक गाढा चिप्लो पदार्थ हो जसले गर्भाशयलाई प्रोटेक्ट गरेर राखेको हुन्छ। तर महिनामा एकपटक एस्ट्रोजन र प्रोजेस्टेरोनको हर्मोनहरूको उतार चढावका कारण यस म्युकसलाई सफ्ट बनाइदिन्छन् र शुक्राणुहरूलाई गर्भाशयसम्म पुग्न एक मौका प्राप्त हुन्छ। अन्य दिनहरूमा जुन म्युकस शुक्राणुको बाधक बन्ने गर्छन्, त्यही म्युकस सफ्ट भएपछि शुक्राणुहरू गर्भाशयसम्म पुग्न त्यस पर्खाललाई पार गर्ने गर्छन्। तर मजबुत तथा स्वस्थ शुक्राणु मात्रै म्युकसको माध्यमबाट माथि चढ्न सक्छन् भने कमजोर शुक्राणु अगाडि बढ्न सक्दैनन्। यो कुरा सत्य हो कि पुरुषले एक पटकमा करोडौं शुक्राणु उत्पन्न गर्न सक्छ, तर यिनीहरूमध्ये केवल कम मात्रैले यस बाटोलाई पार गर्न सक्छन् र गर्भाशयसम्म पुगुन्जेल यिनीहरूको सङ्ख्या केवल 1% मात्रै रहन्छ र यिनीहरू पनि बच्ने वा मर्ने कुनै ग्यारेन्टी हुँदैन। यी शुक्राणुहरू महिलाको शरीरका लागि पूर्ण रूपमा अपरिचित हुन्छन्। सोही कारण महिलाको शरीरले यी शुक्राणुलाई कुनै बाहिरी तत्त्व हुन सक्ने अनुमान गर्छ। तब यिनीहरू गर्भाशयभित्र प्रवेश गरेसँगै बडीको इम्युन सिस्टम एक्टिभ हुन पुग्छ र ब्लड सेल्सले यिनलाई कुनै बाहिरी तत्त्व सोचेर हमला गर्न थाल्छन्। यसरी ब्लड सेल्सको हमलासँगै अगाडि बढ्दै गर्दा यस समयसम्म आइपुग्दा धेरै शुक्राणुहरूको सङ्ख्यामा कमी आइसकेको हुन्छ। त्यस हमलामा जुझ्दै जब यस समस्यालाई पार गर्दै केही शुक्राणुहरू अर्को क्याम्प फेलोपियन ट्युबमा पुग्छन्, त्यस अवस्थामा तिनीहरूको सङ्ख्या केवल 20 देखि 25 वटा मात्र हुन्छन्। यो प्रोसेस केही अनौठो लाग्छ, तर करोडौँ मध्ये केवल एकलाई चुन्ने यो प्रकृतिको नियम नै हो। फेलोपियन ट्युबसम्म आइपुग्दा शुक्राणुहरू निकै थकित हुन्छन्। सोही कारण यिनीहरू केही समयका लागि आराम गर्छन्। यिनीहरू करिब 5 दिनसम्म यस क्याम्प अर्थात् फेलोपियन ट्युबमा जीवित रहन सक्छन्। अब अन्डा र शुक्राणुको मिलन हुन मात्रै 5 दिन बाँकी छ, अर्थात् यहाँ रहेका 20 देखि 25 शुक्राणुहरूमध्ये कुनै एकले मात्रै नयाँ जीवनको सुरुवात गर्नेछ। हरेक मानिसलाई प्राणी बन्नका लागि केही विशेष प्रकारको सेल आवश्यक पर्छ, जसमध्ये एक महिलाको शरीरमा हुन्छ र एक पुरुषको शरीरमा रहेको हुन्छ। महिलाको शरीरमा यो सेल एउटा एग अर्थात् अन्डाको रूपमा भण्डार रहेको हुन्छ भने पुरुषको शरीरमा स्पर्म अर्थात् शुक्राणुको रूपमा रहेको हुन्छ। यही शुक्राणुले जब पुरुषको शरीरबाट बसाइ सर्दा महिलाको गर्भाशयमा रहेको अन्डासँग मिलन हुन्छ, तब त्यहाँ एउटा जीवन उत्पन्न हुन्छ र एक नयाँ प्राणीको रूप विकसित हुँदै जान्छ। पुरुषमा अनगिन्ती शुक्राणु बनाउने सामर्थ्य हुन्छ, तर एक महिलामा भने अन्डाको सङ्ख्या पहिले नै निश्चित सङ्ख्यामा तय हुन्छ। महिलाको शरीरमा अन्डाहरू रहने त्यस भण्डारण कक्षलाई ओभरी भनिन्छ। ओभरी महिलाको गर्भाशय अर्थात् युटेरसको दुवैतर्फ हुन्छ। एक महिलाको ओभरीमा कति अन्डाहरू हुन्छन्, त्यो उसको जन्मभन्दा पहिला नै निर्धारण भएको हुन्छ। आफ्नै जन्मभन्दा पहिला नै। जब एक बच्ची आमाको पेटमा हुन्छन्, त्यति बेला उनमा 10 देखि 20 लाख अपरिपक्व अन्डाहरू हुन्छन्। यी अन्डाहरूको सङ्ख्या पहिलेदेखि नै निर्धारित हुन्छ। अब जवान अवस्थामा आइपुग्दाखेरि यी अन्डाहरूको सङ्ख्या केवल 3 लाखको आसपासमा हुन्छन्, तर महिलाले यिनीहरूमध्ये केवल 300 देखि 400 अन्डाहरू मात्रै जीवनभर रिलिज गर्न सक्छिन्। यद्यपि ओभरीमा रहेका सबै अन्डाहरू स्पर्मसँग मिल्न तयार हुँदैनन्, तर एक स्वस्थ महिलाको ओभरीबाट लगभग हरेक महिना एक अन्डा परिपक्व भएपछि मात्रै बाहिर आउँछ। अन्डाका साथसाथै केही केमिकलहरू पनि रिलिज हुन्छन् र फेलोपियन ट्युबलाई सङ्केत दिन्छन्। यसरी ओभरीसँग फेरि फेलोपियन ट्युबले अन्डालाई आफूसँग सुरक्षित राख्छ। ट्युबमा रहेका मसिनो रौँ जस्ता मांसपेशीहरूले अन्डाहरूलाई धकेल्दै ट्युबभित्र पठाउने गर्छन्। जब ओभरीबाट अन्डा बाहिर आउने तयारीमा हुन्छन्, तब त्यसलाई सुरक्षित राख्न विभिन्न तयारी हुन्छन्। ओभरीबाट आएको सङ्केतबाट शरीरमा बनिरहेको रगतमा यसको हर्मोनको मात्रा बढ्न थाल्छ कि जसले महिलाको गर्भाशयलाई अन्डाको लागि तयार गर्छ, ताकि अन्डा र शुक्राणुको मिलन भयो भने अन्डा गर्भाशयमा रहिरहोस् र उसलाई पोषण मिल्न सुरु होस्। ट्युबमा आइसकेपछि शुक्राणुसँग मिलनका लागि अन्डासँग केवल 12 देखि 24 घन्टाको समय रहेको हुन्छ। यदि यस्तो भएन भने गर्भाशयमा भएको त्यो सम्बन्ध अन्डाका साथ ब्लिडिङको समयमा बाहिर निस्कन्छ, जसलाई मेन्स्ट्रुएसन, महिनावारी वा मासिक धर्म वा पिरियड भनिन्छ। ट्युबभित्र अन्डा अर्थात् एगले एक प्रकारको केमिकल रिलिज गर्छ, जसबाट शुक्राणुहरूलाई अन्डासम्म पुग्न मद्दत गर्छ। अब यो नै शुक्राणुको लागि अन्डासँगको मिलन हुनको लागि अन्तिम केन्द्र हो। अब अन्डासम्म पुगेको अन्तिम शुक्राणु त्यस अन्डाभित्र जाने कोसिस गर्छन् र यिनीहरूमध्ये कुनै एकले अन्डाको आवरण चिर्दै त्यसभित्र प्रवेश गर्छन्। यो समय अन्डाको लागि खतरनाक पनि हुन सक्छ, किनकि यति बेला कुनै शुक्राणुले प्रवेश गर्ने क्रममा अन्डा नष्ट पनि हुन सक्छ। सोही कारण एउटा शुक्राणु यसमा प्रवेश गर्ने बित्तिकै यसले आफूलाई तुरुन्तै प्रोटेक्ट गर्न थाल्छ। कुनै एक शुक्राणु अन्डाभित्र प्रवेश गरिसकेपछि यसको सेल बाहिर सानो सानो विस्फोट हुन्छ र जसको कारण सेल निकै कडा बन्न पुग्छ र अब अन्य शुक्राणुहरू त्यसभित्र पस्न सक्दैनन् र यसरी अन्डा र शुक्राणुको मिलनबाट एक सानो जीवनरूपी पिल्स आमाको गर्भमा हुर्कन थाल्छ र सबै सकुल रह्यो भने पृथ्वीकै सबैभन्दा सुन्दर, समझदार र बुद्धिमान प्राणीको रूपमा यसको जन्म हुनेछ। आजलाई यो भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। फेरि फेरि पनि यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।